हाई, सन्चै हुनुहुन्छ?
म ठिक छु, अनि तपाईँ?
म पनि ठिक छु। बिजी हुनुहुन्थ्यो होला, मैले डिस्टर्ब गरेँ होला है?
होइन होइन, मेरो आफ्नै बिजनेस हो, काम गर्ने मान्छेहरू छन्, त्यो एकछिन फुर्सद मिलाएर आएको, केही फरक पर्दैन।
ए thank you, मेरो रिक्वेस्ट मानेर यहाँसम्म आइदिनु भएकोमा।
त्यस्तो नसोच्नु न, अब त हामी राम्रो साथी भइसक्यौँ नि।
ओके, हस्।
ओके, तिमी केमा आयो कि?
स्टुडेन्ट मान्छे, आफ्नो साधन छैन, बसमा आयो कि।
ए हो, त्यसो भए हिँड, म रुमसम्म म आफै छोडिदिन्छु तिमीलाई। पख त,
हजुर, किन के भयो?
खासमा केही होइन, तिमी साह्रै राम्रै छौ।
खुब गफाडी, यति भन्न रोकेको? Thank you, nice to meet you.
सुन त,
के भयो फेरि? अहिले कसैले चिन्या मान्छेले देख्यो भने कुरा काट्न थाल्छन्।
काट्न देऊ नि त, कुरा काट्नेको मुख थुन्न सकिन्न क्यारे। यो राख
नाइ
राख, मलाई थाहा छ काठमाडौँमा बस्नलाई गाह्रो छ, तिम्रो कलेजको खर्च, मोबाइलको खर्च, राख के।
नाइ, मलाई बाआमाले घरबाट पठाइदिनुहुन्छ, नलिनु।
अरे बाबा, मलाई थाहा छ तिम्रो बाबा मम्मीले खर्च पठाउनुहुन्छ, तिमीलाई पुग्छ, तर पनि साथी सम्झेर दिएको, तिमीलाई खर्च हुन्छ, मेरो अपमान नगर न, राख के।
नाइ,
तिमीले मलाई साथी मान्दैनौ भने ठिक छ, नलिग यो पनि। ओके, गुड गर्ल, ल राम्रोसँग बस ल, आफ्नो ख्याल गर, फेरि पढाइलाई चाहिँ बिर्सिने होइन नि।
खुब गफाडी।
सीमा, एउटा कुरा भनौँ, यदि रिसाउँदिनौ भने मात्र।
भन्नुहोस् न, के कुरा हो? म रिसाउँदिनँ।
सीमा, तिमी असाध्यै असल छौ, तिमी असाध्यै राम्री पनि छौ, त्यसैले होला मलाई असाध्यै राम्रो लाग्छ तिमी। तिमीलाई असाध्यै माया गर्छु म, I love you.
हजुर पनि असाध्यै राम्रो हुनुहुन्छ अनि असल पनि। सुरुदेखि नै मलाई हजुर एकदमै राम्रो लाग्थ्यो, तर हजुरलाई त मेरो बारेमा सबै कुरा थाहा छ। म एउटा गरिब किसानकी छोरी अनि तपाईँ यत्रो ठुलो बिजनेसम्यान। मलाई त एकदमै डर लाग्छ, तपाईँको र मेरो स्तरै मिल्दैन। हाम्रो माया प्रेम सफल होला र?
प्लिज सीमा, त्यसो नभन, मैले तिम्रो रूप हेरेर तिमीलाई माया गरेको होइन। तिमी गरिब भएर के भएर, धनी र गरिबमा केही फरक छैन, मान्छेको हेर्ने नजर राम्रो हुनुपर्छ। संसारमा ठुलो धन होइन सीमा, मन हुनुपर्छ। त्यही मनले मैले तिमीलाई माया गरेको हो सीमा। त्यसैले प्लिज अब यो कुरा नगर, तिमी मलाई माया गर्छौ गर्दैनौ? Do you love me or not?
Yes, I love you.
हात देऊ त।
हेलो,
सीमा, हामी यति नजिक हुँदा पनि तिमीले तिम्रो कोठा मलाई देखाएनौ है।
हुँदैन।
यदि तिमी फ्री छौ भने म कोठा हेर्न चाहन्छु एक फेरि तिम्रो।
अनि फेरि घरबेटीले देख्यो भने के भन्छ नि?
लाटी, काठमाडौँमा मान्छे भएको ठाउँमा मान्छे आउँदैनन्, आइहाल्छन्।
त्यस्तो होइन कि, बुझ्ने कोसिस गर्नुहोस् न।
सोधिहाल्नुभयो भने मेरो आफन्त हो भनिदिनु नि। ओके, त्यसो भए म घर गएर फ्रेस भएर आउँछु ल त।
आऊ न, बस न। मेरो त कोठा पनि यस्तो छ, यस्तो गरिबको उसमा आएर तपाईँलाई कस्तो लाग्यो होला है?
कहाँबाट आयो यो सम्पत्तिको कुरा फेरि? मैले यो तिम्रो सम्पत्ति हेरेर गरेको होइन तिमीलाई माया।
को
म हो। ल यो तिम्रो लागि हेर न,
के हो? Wow, dress! Wow wow, thank you.
के गरेर बसिरहेको कि मलाई नै सम्झेर बसे त होला।
होइन, पढेर बसिरहेको थिएँ।
खालि यही कोठामा चार उसमा बसे बसे गर्छु, बाहिर यसो हावासावा खानु, हिँड जाउँ।
अनि के गर्नु त, पढ्नुपर्छ, एक्जाम आउनु लाग्छ। अनि
अनि यहाँ मात्र भित्र मात्र बसेर हुन्छ, बाहिर यसो डुल्नु पर्दैन कुनै बेला?
कहाँ जाने हो र, झ्याउ लाग्छ।
बाहिर एकछिन घुमेर आउँ ल।
ओके, तपाईँ जाँदै गर्नु, म ड्रेस चेन्ज गरेर आउँछु। को?
म हो, ढोका खोल न।
अनि यति राति तिमी यहाँ?
म हल्का खाएर आएको छु आज, मलाई टेन्सन छ।
तिमी ड्रिङ्क गरेर आएको, त्यो पनि यति राति मेरोमा?
हल्का टेन्सन छ कि सुन बुझ।
जाऊ तिमी घर जाऊ।
म आज घर नजाने भएर आएको छु कान्छी, म यहीँ बस्छु।
के कुरा गरे? अभि अभि यता सजिलो गर्छु त।
के भयो काली, किन यहाँ बोलाएको? रुममै बोलाएको भए हुन्थ्यो नि।
खासमा अभि हाम्रो मायाको कोपिला यही पार्कबाट फुल्न सुरु गरेको थियो र आज हाम्रो मायाको कोपिला फक्रिएको छ, त्यसैले मैले तिमीलाई यहीँ बोलाएको।
कोपिला फक्रन लाग्यो? के भने कि? प्रश्न भन न, मैले त केही पनि बुझिनँ।
खासमा अभि I am pregnant.
के भनेको सीमा तिमीले यो? तिमी प्रेग्नेन्ट? मलाई विश्वासै लागेन।
हो अभि, पहिला त मलाई पनि विश्वासै लागेको थिएन, तर बिहान चेक गर्दाखेरि पोजिटिभ देखायो। जे नहुनु भइसक्यो, बरु चाँडो बिहे गरौँ, चाँडो मलाई आफ्नो बनाऊ। अरूले थाहा पायो भने नराम्रो सोच्छन्। प्लिज।
सीमा, तिमी पागल त भएनौ? म अनि बिहे?
अभि पागल म होइन, पागल तिमी भएको छौ। मेरो पेटमा तिम्रो बच्चा छ। हामी एकअर्कालाई अत्यन्तै माया गर्छौँ। Abhi, you are my first love.
Seema, कुरा त्यस्तो होइन। तिम्रो पनि पढाइ छ, मेरो पनि बिजनेस छ। अझै पनि केही बिग्रेको छैन सीमा। हिँड हस्पिटल एबोर्सन गर्नु।
अभि, यस्तो बकवास कुरा मसँग नगर। मजाक गर्ने पनि एउटा समय हुन्छ। मलाई यस्तो मजाक गरे मन पर्दैन।
सीमा, मैले जे बोल्दैछु सिरियसली नै बोल्दैछु। मैले भनेको मान, फुरुक्कन हस्पिटल हिँड।
जान्न म, ज्यान जाला हस्पिटल त जाँदै जान्न म। अभि, मैले तिमीलाई चोखो माया गरेको हो, म एबोर्सन गराउँदिनँ। आफूभन्दा बढी विश्वास गरेर मैले तिमीलाई मेरो तन मन सुम्पेकी थिएँ। म यो हाम्रो मायाको निशानीलाई मार्न चाहन्न। थाहा छैन तिमी किन यति कठोर बन्दैछौ।
थाहा पाउन चाहन्छौ म किन कठोर छु? तिमीलाई मैले चोखो माया कहिले गरेकै थिइनँ। तिमी मेरो आवश्यकता मात्र थियौ। त्यसैले मैले भनेको मान, तिमी एबोर्सन गराऊ। तिम्रो जिन्दगी तिम्रो हिसाबले जिय, मेरो जिन्दगी मेरो हिसाबले जिउनु देऊ। तिमी त मेरो टाइम पास मात्र हौ।
What? Oh my God, मेरो चोखो मायाको बदला तिमीले यो सब दियौ। यो सब गर्नुभन्दा अगाडि तिमीले मलाई मारी किन दिएनौ? सुनेकी त थिएँ धनी मान्छेहरूको मन हुँदैन भनेर, तर अभि आज तिमीले प्रुफ गरिदेऊ धनीहरूको मन हुँदो रहेनछ भनेर। अब म तिमीलाई के भनौँ, मसँग तिमीसँग गुनासो गर्ने कुनै शब्द नै छैन। तिम्रो बसिरहेको घर उजाड्न मेरो नैतिकताले दिँदैन। म आफ्नो खुसीको लागि तिम्रो परिवार फुटाउन पनि सक्दिनँ। त्यही भएर डिसिजन तिम्रो हातमा छ, जे ठिक लाग्छ त्यही गर। ल, तिमीले दिएको मायाको चिनो पनि लिएर जाऊ। अब तिम्रो केही छैन मसँग बाँकी सिवाय पीडा।
As your wish.